आमा र छोराको खटपट भएपछि त्यो भिडियो हेरेपछि दुवै पक्षको भिडियो हेरेर चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ सुझाव दिन सक्ने पर्ने क्यापेसिटी हुनु पर्यो कमेन्ट गर्नेलाई। त्यसरी होइन कि अरूले यत्रो 9-9 महिनामा कोखमा राखेर पेटमा राखेर जन्माएको छोरालाई चाहिँ आमाको अगाडि रिप त यस्तो लाछना लगाएर त्यसलाई लाछना लगाएर गाली गरेर आफू चाहिँ सती सावित्री बनेर अरूको जिन्दगीमाथि खेलवाड गर्ने, कमेन्ट लेख्ने, जे पाए त्यही बोल्ने, टिकटक लाइभमा आएर कसले अधिकार दिएको छ भन्नुहोस् त? त्यस्तो अपराध काम गर्नुहुन्छ? सम्झाउनुहोस्, बुझाउनुहोस्, बच्चादेखि गल्ती भएको छ। त्यो जुन कमेन्ट गर्ने व्यक्तिहरू नि भर्खर 16-17 वर्षको होइन, 30, 35, 40, 50 वर्ष नागेका व्यक्तिहरूले पनि अरूलाई गाली गर्नुभन्दा, अरूलाई नराम्रो बाटोतिर ढकल्नु सट्टा, अरूलाई मुखको जीवन मृत्युको मुखमा ढकल्नु सट्टा सहीचोटि सोचेर कमेन्ट गर्नु पर्थ्यो। कोसँग हो आगोमा त्यो कस्तो कमेन्ट, कुन बारेमा कमेन्ट गरेछ भने एउटा आमा छोराको नातो त भगवान्ले बनाएको हो नि त, यो कुनै व्यक्तिले बनाएको होइन।
आगोमा घिउ थप्ने काम भयो।
आमा छोराको रिस्ता त भगवान्ले बनाएको, जब भगवान्ले टुटाउनु सक्दैन भने आमा छोराको माया ममता प्यार भगवान्ले छुटाउनु सक्दैन, भगवान्ले दाग लगाउनु सक्दैन भने तपाईँ हामी को हो र? आयुषको मम्मी र आयुषको बारेमा चाहिँ जुन एउटा भाइरल भयो यो आमा छोराको सम्बन्धमा चाहिँ एउटा डरार आएको छ र यो आमा छोराको खटपटमा चाहिँ जुन कमेन्ट गर्ने व्यक्तिहरूप्रति मलाई एकदम दया लागेर आयो। एउटा आमा छोराको सम्बन्ध थाहा नपाउने त्यस्तो व्यक्तिले कमेन्ट लेख्दाखेरि बुद्धि पुऱ्याउनु पर्छ कि पर्दैन? कसैको बलात्कार गरेको थियो चेलीबेटीको, कसैको हत्या गरेको थियो, हाँ? एउटा आमा छोराको सम्बन्ध भनेको नङ र मासुको बराबर हुन्छ। कुन आमाले कुन त्यस्तो छोराहरूको नभलो चाहन्छ र कुन छोराले आमाको विरोध गर्न चाहन्छ र? आमा छोरामा के मनमुटाव हुँदैन? सानोतिनो त झैझगडा जसको पनि हुन्छ नि।
एकदम।
त्यो एउटा सानोतिनो झैझगडालाई लिएर आज यत्रो पहाड बनाएर आज त्यो बिचरा आयुष भर्खर 20 वर्षका युवा केटा होइन, जो कि सानैदेखि उसले चाहिँ एउटा पीडा कष्ट दुःख भोग्दै आफ्नो एउटा चाहिँ यङ जीवनमा लाइफमा आइसकेपछि उसले कति सङ्घर्ष गरेर चाहिँ एउटा ठाउँ बनायो नि, एउटा करोडौँ अरब रुपियाँको एउटा बङ्गला घर किन्ने सफल भयो। त्यो कसको then भन्दा आमाकै then हो। आमाले दुःख कष्ट पीडा सहेर उसलाई चाहिँ जन्माउनेदेखि लिएर हुर्काउनेदेखि लिएर पढाउनेसम्म उसले व्यवस्था नगरिदिएको भए आजकै आयुष भन्ने ठकुरी, आयुष ठकुरी सिंह चाहिँ आज एउटा कामयाबमा पुग्नु सक्थ्यो र एउटा महल बनाउनु सक्थ्यो र? सक्दैन थियो। यो के हो भन्दाखेरि ठिक छ, घरमा आमा छोराको हाम्रै घरमा पनि त ततर मम हुन्छ।
हुन्छ कहिलेकाहीँ त अब घर हो एउटै बेडमा सुतेपछि खुट्टा लात्ती लाग्छ भनिन्छ।
अनि हो
त्यो त आमा छोरा कहिलेकाहीँ त हुनसक्छ। तर अहिले चाहिँ के भयो भने सर, यति बेला चाहिँ आयुषजीले चाहिँ एउटा सामाजिक सञ्जाल टिकटक लाइभमा आउँदै गर्दा चाहिँ आमाको बारेमा अलिकति नैतिक प्रश्न उठाउनु भयो कि।
हो
त्यसपछि आयुषमाथि सामाजिक सञ्जालहरू विभिन्न माध्यमबाट चाहिँ आयुषमाथि आलोचना हुन थाल्यो। त्यो भइसकेपछि जुन आयुषमाथि विभिन्न किसिमका श्रद्धाञ्जलीसम्म मान्छेले लेखे, सामाजिक सञ्जालहरूमा लेखे, त्यसको केही समयपछि चाहिँ आमाले उसले बोल्न नजानेको हुनसक्छ अथवा चाहिँ मैले पुरै भिडियो नहेरेर चाहिँ मैले कमेन्ट गरेँ भनेर चाहिँ त्यो किसिमको एउटा प्रतिक्रिया दिएर माफी माग्नु भएको छ कि।
हो, तपाईँले सही क्वेसन गर्नुभएको छ।
अब मेरो क्वेसन, आमाको चरित्रमाथि छोरा छोरी सन्तानले तपाईँ प्रश्न उठाउनु पाउँछ? मेरो क्वेसन
हो, वास्तवमा तपाईँले सही क्वेसन उठाउनु भएको छ, प्रश्न उठाउनु, यसको म एन्सर दिन्छु तपाईँलाई। एउटा के भयो भन्दाखेरि आमा छोरामाथि चाहिँ जुन पहिला आजभन्दा टिकटकमा भाइरल नहुँदाखेरि न आमालाई चिन्थ्यो न आयुषलाई चिन्थ्यो। जब टिकटकमा भाइरल भएपछि, टिकटकको भाइरल भएपछि आयुषको नामले आमालाई चिन्यो होइन। त्यो आमाले पहिला दुःख कष्ट पीडा गरेर हुर्काएको चाहिँ त्यो कसैलाई पनि जानकारी थिएन। त्यो जानकारी कसरी पायो भन्दाखेरि सबै टिकटक भाइरलमा उसको मम्मी र आयुष आएपछि यो जानकारी प्राप्त भयो। आज आयुषको एउटा कद एउटा हाई लेभलको छ, देश विदेशमा आज आयुषको एउटा नाम प्रचार प्रसार छ।
अन्तर्देशी विवाह भएको
अन्तर्देशी विवाह पनि हुनु लागेको छ। जस एउटा म के भन्नु भइसक्यो, हेर्नुहोस् त्यसमा आउँदैछु म।
छ, भइसक्यो एलिजे पाकिस्तानीबाट चर्चित
यो किन यो विवादको कारण के भइरहेछ भने मान्छे आयुष पनि बिचरा एउटा कलिलो उमेरमा यत्रो हासिल मकसद होइन हासिल गरिसकेपछि चाहिँ उसलाई चाहिँ एउटा सोच्ने शक्ति चाहिँ एउटा आमाप्रति जुन एउटा भित्री मनले सोच्नुपर्ने थियो, मेरो आमाले मलाई सानो हुर्काएदेखि जन्माएदेखि पालेदेखि मलाई यति दुःख कष्ट गर्नुभएको छ। आज मैले जति पनि बाहिरबाट खबर सुनेको अनुसारले उसलाई चाहिँ अब विभिन्न तरिकाले त टर्चर दियो होला नि, तेरो मम्मी यस्तो गर्यो, तेरो अब यस्तो कामयाबी सफलमा त अगाडि बढिरहेको छ, तेरो मम्मीको कारणले तेरो इमेज डाउन हुने भयो, तेरो बदनाम हुने भयो, त मम्मीलाई रोक भनेर त्यो गलत समाचार चाहिँ आयुषलाई सुनाएको होला मेरो विचारमा।
सुराकी हुन सक्छ।
सुनाएको हुनसक्छ। र अनि तपाईँलाई एउटा कुरा देखाइदिउँ, जुन उसको मम्मीको भिडियोमा जुन फोटो छ नि, जुन उहाँ आमाले पनि एउटा बेला बेलामा टिकटक भाइमा अलिकति आफ्नो कार्यक्रममा आफ्नो फोटोसोटो राखेर सेयर गर्नुहुन्थ्यो, त्यो फोटोलाई पनि एउटा अवैध व्यक्तिहरूसँग जोडेर चाहिँ आयुषलाई चाहिँ त्यो फोटो देख्दा कुन चाहिँ छोराले चाहिँ आमाको त्यो अरू आफ्नो बुवा बितिसकेपछि अरूसँग यसरी सम्बन्ध राखेर चाहिँ होइन एउटा दाग लगाउने काम गर्छ भने त छोराले पनि एउटा रिसाउनै पर्ने एउटा स्वाभाविक हो। तर छोराले रिसाउनुभन्दा अगाडि पहिला आमासँग सल्लाह गर्नु पर्थ्यो।
होइन, यही एउटा प्रश्न चाहिँ
यो कुरा कतिको सत्य हो त? जति मलाई अहिले समाजले मलाई कमेन्ट आइरहेछ, मलाई जानकारी आइरहेछ कि तपाईँ अहिले यो अवस्था, म यो कामयाबको शिखरमा छु, आज तपाईँको यस्तो हरकतहरू गन्दी गन्दी समाचारहरू मैले सुन्दाखेरि होइन यो के साँचो हो कि झुटो हो? पहिला त्यो आमालाई पहिला फोन गरेर या भेटेर चाहिँ यसको चाहिँ सत्य तथ्य के हो भनेर बुझ्नु पर्थ्यो। र अर्को कुरा, जुन आमाले चाहिँ 81 त्यो भिडियो जब आयुषको भिडियो उहाँले थाहा पाएपछि टुक्रा टुक्रा भिडियो हेरेपछि 81 मिडियामा आएर फेसबुक लाइभमा आएर चाहिँ उहाँले चाहिँ रुँदै कराउँदै टिकटकमा लाइभमा आइसकेपछि उहाँले के गर्नुभयो भने छोराप्रति चाहिँ एउटा चाहिँ कमी कमजोरी, छोराले मलाई आज यस्तो रुने अवस्था पुऱ्यायो, मैले छोराको लागि के गरिनँ भनेर धुर धुर रुनुभएको।
टिकटकमा लाइभ
त्यो चाहिँ के भयो भने जो पनि भिडियो हेऱ्यो भने त्यो आमाप्रति चाहिँ एकदम माया दया जताएर चाहिँ छोरालाई गाली गर्ने बाध्यता हुन्छ। ठिक, आज त्यो आयुष नि त्यो शब्दले सहनु नसकेर डिप्रेसन भएको भए त्यसले यत्रो मेहनत गरेर खुन पसिना बगाएर एउटा आफ्नो इमेज बनाएको, एउटा महल बनाएको, त्यो सबै चकनाचोर हुन्थ्यो कि हुँदैन? त्यो पाप कसले भोग्नु पर्थ्यो? मैले भोग्थेँ होइन? जसले कमेन्टमा लेखेर त्यसको जिन्दगी खुसी छिन्यो त्यसले भोग्नु पर्थ्यो नि। त्यही कारणले म के भन्छु भने अरूलाई तपाईँले एउटा राम्रो एउटा ज्ञान दिनु सक्नुहुन्न भने अरूलाई गाली पनि नगर्नुहोस्। तपाईँको घरमा के तपाईँले साँच्चीकै आमालाई देउताको रूपमा राख्नुभएको छ? के तपाईँले आमालाई पालन पोषण गरेर राख्नुभएको छ? के आमाले पनि छोराछोरीलाई जन्माएर त्यत्तिकै सडकमा छोडेको छैन? आज आयुषले त्यत्रो घटना गर्यो, आयुषको मम्मीले त्यत्रो घटना गर्यो, आज त्यो आयुषको मम्मीको कोखलाई गाली गर्नुभयो तपाईँले, आयुषको जिन्दगी भविष्य बर्बाद गर्ने तरिकाले तपाईँले कमेन्ट गर्नुभयो, गाली गर्नुभयो। कि तपाईँले यो सुहाउँछ? तपाईँको घरमा यस्तो सानो घटना घटेको भए, तपाईँलाई यसरी कमेन्ट गरेको भए के तपाईँ प्रत्येक कमेन्ट गर्ने व्यक्तिहरूले सहन्थ्यो? कसैले बर्दाश्त गर्नु सक्थ्यो? अरे बाबा ठिक छ, एउटा आमालाई अलिकति दुई चार शब्द आयुषले छोराले भन्यो, तर कुनै व्यक्तिले नराम्रो भनेको छ आयुषको आमा मम्मीलाई? त्यो आमा छोराले त आमालाई भन्छ नि, हामी नै आमालाई दुई चार शब्दहरू भन्छु, तर आमाले कहिले माइन्ड गर्छ? आमाले गल्ती गरे पनि कि मैले आमाले गल्ती गर्यो भनेर त छोराले सजाय दिनु मिल्छ? मिल्दैन नि। यो संसारको रीत हो होइन। कति आमाले आफूले खाइ नखाइकन छोराको लागि भविष्यको लागि आफ्नो प्राण त्यागेको छ, कति छोराले आमाको लागि पनि प्राण त्यागेको छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, गिबिना मगरको भाइले आमाको एक्सिडेन्टमा मृत्यु भएपछि आमाको मृत्यु त्यो खबर सुनेर सहनु नसकेर उसले आमासँगै म पनि जान्छु भनेर एउटा मन बनाएर चाहिँ 24 घन्टा नबित्दै आत्महत्या गर्यो। भनेपछि यस्तो छोराहरू पनि छन् भने चाहिँ आमा र छोराको रिस्तामा नि कसैले दाग नलाओस्। यो घरको स्वास्नी र लोग्ने मान्छेको खेल होइन। स्वास्नीले अर्को पोइला लिएर गयो, लोग्ने मान्छेले अर्को स्वास्नी बोकेर गयो, त्यसरी कमेन्ट गरेर गाली गर्नु, यो आयुषको मम्मी र आयुषलाई चाहिँ यसरी कमेन्ट गर्नु यो उचित थिएन। उसले सोध्नुपर्छ एकचोटि। त्यस कारणले मलाई पनि एउटा दुःख लागेको छ। म पनि एउटा बच्चाको बाउ हो, मेरो पनि आमा हुनुहुन्न। आमा हुँदाखेरि म पनि एउटा भनौँ न, अब सानो पहिला अब चञ्चले हुन्थे, जति करायो भने पनि वास्ता गर्दैन थियो। आमा हुँदाखेरि वास्ता त्यति भएन। आमा नभएपछि अहिले हामी जति पनि कमाउन, जति पनि सुख शान्ति हासिल गर्दा पनि आमाको महसुस कमी खटिन्छ हामीलाई हो। त्यस कारणले आमाको शब्द र छोराको शब्दमा कसैले पनि नराम्रो कमेन्ट नगर्नुहोस्, बरु उसलाई ज्ञान दिनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्। कुनै लोग्नेले कुनै अरूको स्वास्नी लिएर गएको काण्ड होइन। यहाँ त के गरे थाहा छ, आमा छोराको रिस्तालाई चाहिँ अरूले बुढाबुढीले स्वास्नीले अर्को स्वास्नी लग्यो, लोग्ने लग्यो, अनि त्यसमा कमेन्ट गरेर गाली गर्ने बानी बसेको छ नि।
जस मिलाउनु भन्दा यहाँ कुनै न कुनै हिसाबले थप विवाद छुट्याउने जस्तो देखियो होइन त?
विवाद हेर्नुहोस् त, त्यो मात्रै होइन, तर मलाई एउटा के लाग्छ भने त्यो अलिजालाई गाली गर्नु, त्यसलाई मुस्लिम भनेर एउटा जुन व्यङ्ग्य हान्यो नि, उसलाई अलिकति त्यो भन्ने व्यक्तिलाई आफ्नो घरमा झाँकेर हेरोस्। एलिजा पाकिस्तानी भए पनि एउटा नेपालको छोरालाई अपनाएको छ। आफ्नो घरबार यसो आराम राजा महल जस्तै बस्ने त्यो एलिजाको घरको भिडियो हेर्नुहोस्, कसैलाई पनि तँ पनि भन्दैन उनीहरूको परिवारमा।
कसैलाई हेट पनि गरेको छैन। त्यस्तो वातावरणमा हुर्केर आएका। तर अरू चेलीबेटी भएको नि विदेशको, यहाँको नेपालको छोरालाई नि विदेशमा लगेर भाँडा मन्दो लगाउँथ्यो, तर नेपालको संस्कृति सबै ध्वस्त बनाइन्थ्यो। तर पाकिस्तानी एउटा मुस्लिम केटी भएर पनि नेपालको कल्चर अपनायो, नेपालको छोरालाई अपनाएर नेपाली चेली बनेर बस्ने त्यो काम गरिरहेछ। आज एलिजा र आयुषले कति समाजसेवी गर्यो, त्यो समाजसेवी आज त्यो कमेन्ट गर्ने र नराम्रो भन्ने व्यक्तिले कहिले पनि आँखा च्यातेर हेरेन। त्यो एलिजा नभएको भए आयुषको यति नाम हुन्थ्यो? एक हातले कहिले ताली बज्छ? आज तिनीहरूको दुईजनाको लभ कहानीदेखि आज हेर्नुहोस् त, आज संसारले चिन्ने भएको छ। आज एलिजा र आयुषले गरेको काम आज यो उमेरका केटाहरूले कहिले यसरी काम गर्नु सकेछ? हाम्रो युवाहरूले गर्नु सकेछ? हो, त्यस कारण के भन्छ, एलिजालाई गाली नगर्नुहोस्। एलिजाले आफ्नो धर्म कर्महरू आमा बाउ त्यागेर नेपालको छोरी बनेर बसिरहेछ, आज समाजसेवी गरिरहेछ। उसलाई विदेशी भनेर चाहिँ उसलाई हेला नगर्नुहोस्।
ठिक छ, हामी अन्तमा छौँ। अब तपाईँको सल्लाह सुझाव एक मिनटमा के छ उहाँलाई, आमा, एलिजा, आयुष सबैलाई छोटोमा?
म सल्लाह म के भन्न चाहन्छु भने आयुषले एकचोटि आमालाई चाहिँ एउटा महलमा चाहिँ जुन घर बनाउनु भएको छ त्यहाँ चाहिँ एकचोटि ल्याएर चाहिँ यसो आमाको मन राखिदिनुहोस्। आमालाई उसले सधैँभरि पाल्नुपर्छ भन्ने छैन। आमाले पनि चाहँदैन कि म आयुषसँगै बस्छु भन्ने पनि उहाँले चाहेको छैन। तर जे कमी कमजोरी भएको छ दुइटै आमा छोराले चाहिँ आफ्नो कमी कमजोरीको चाहिँ एहसास गरेर चाहिँ अरूलाई चाहिँ भन्ने चाहिँ यस्तो मौका नदिनुहोस्। तपाईँहरू मिल्नुहोस्। आमा छोराले, आमाले गल्ती गर्यो भने छोरालाई सरी भन्दा केही बिग्रिँदैन, छोराले गल्ती गरेछ भने मम्मीलाई सरी भन्दा पनि केही बिग्रिँदैन, होइन? यिनीहरू उहाँहरू चाहिँ मिलोस् भन्ने म एकदम।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।